त्यो सुन्नुहोस् है। पहिलो छ तामिश्र। तामिश्र नाम गरेको नर्क। यसमा कस्तोलाई हालिन्छ भने जो अर्काको धन, अर्काकी स्त्री। हाम्रा यहाँ त जारी लाउने चलन थियो पहिले, ए जारी तिरेर ल्याएकी स्वास्नी भन्ने चलन थियो कि थिएन? हो, अर्काको धन, अर्काकी स्त्री, अर्काको जमिन आदि हडप्नेलाई अन्न जल केही पनि खान दिइन्न, कोर्रा लाइन्छ, कोर्रा यसरी त्यहाँ तामिश्र भन्ने ठाउँमा। अनि अन्ध तामिश्र, धोका दिने, झुटो बोल्ने, छलकपट जो आयो गर्ने अन्ध तामिश्रमा हुन्छ। त्यहाँ के गरिन्छ भने उसलाई बाँधेर राखिएको हुन्छ। जो त्यो बाहिरभित्र गर्यो उसले एक एक झापड एक एक लात्ती मार्नुपर्ने हुन्छ। जसले लात्ती हानेन उनलाई फेरि उल्टो कारवाही हुने हुन्छ। त्यसैले त्यहाँका दूतहरू पनि, यमराज पनि, त्यहाँका अरू जो नारकीय प्राणीहरू नर्कमा गएका उनले पनि त्यसलाई पिट्नुपर्छ, त्यस्तो खालको। तेस्रो छ रौरव नर्क। ध्यान दिनुहोस्, यो को भाइ आयो बिचमा फेरि? हेलो, कसलाई चाहियो पानी? हामीलाई पनि त पानी प्यास लाग्यो होला, बसेका छौँ। मैले पनि गाएको हो, बोलेको हो। अनि धैर्य धारण गर। रौरव नामको नर्क, त्यहाँ कस्तो मान्छे जान्छन् अरे? घमण्डी, अभिमानी, अनि म र मेरो भावना राख्ने। रुरु नामको सर्प जस्तै एउटा क्रूर जनावर हुन्छ। त्यो कति क्रूर हुन्छ, सर्पले कसरी आहार निल्छ हेर्नुहोस् है। निल्छ, चपाउँदैन, चपाउने दाँत उसको हुँदैन, सिधा कहीँ घाउ चोट नलाइकन उसले निल्छ। निलिसकेपछि आफ्नो शरीर यसरी बेटार्छ नि, कपडा निचोरे जस्तो, त्यहाँभित्र मर्याक मुरुक बनाउँछ। हो, त्यही कपडा निचोरे जस्तै निचोरिन्छ उसको शरीर। चौथो छ कुम्बी पाक। ध्यान दिनुहोस्, मन, वचन, कर्म तिनवटै चिजले, मनले, मुखले अनि हातले जसले हिंसा गर्छ त्यसलाई त्यहाँ हालिन्छ कुम्बी पाकमा। त्यो कुम्बी पाक कस्तो छ अरे? पकौडा पकाएको देखिएको छ? पकौडा कसरी तार्छ त्यसरी तेलमा त्यहाँ तारिन्छ। अनि पाँचौँ छ कालसूत्र। कालसूत्र नाम गरेको नर्कमा कस्ताले जान्छन्? माता, हेलो, यी माताले झन् हल्ला गर्ने बिचमा आएर छलफल। कसलाई हो त्यो? मञ्चमा पानी ल्याउँछन्? मैले कहिले खाएको देख्नुभयो पानी? नियम हुन्छ नि हो मञ्चको पनि। अनि कालसूत्र माता, पिता, गुरु र वेद शास्त्रको निन्दा गर्ने व्यक्तिलाई त्यहाँ राखिन्छ। कहाँ? कालसूत्रमा। तामाको भूमि हुन्छ, तातेको तामा एकदमै छिटो तात्छ, तातो पानी हाल्ने बित्तिकै तात्छ, हो त्यसलाई भनिन्छ। अनि त्यो भूमिमा, तामाको तातेको भूमिमा दौडिन लाइन्छ। अब तातै तातो, हात टेके पनि पोल्छ, खुट्टा टेक्दा पनि पोल्छ। अनि त्यहीँ जानुपर्छ, हिँड्नुपर्छ, दौड्नुपर्छ। अर्को शीतल ठाउँ कहीँ हुँदै हुँदैन, कस्तो पीडा हुन्छ होला। अर्को छ असिपत्रवन, धर्मको आश्रय लिएर शरीर पोसाउने। ओहो, यो अलिक गम्भीर छ है केटा हो, सुन। जसले धर्मको आश्रय लिएर शरीर पोसाउँछ त्यसलाई असिपत्रवन नामको नर्कमा हालिन्छ। त्यो कस्तो हुन्छ अरे?
ध्यान दिएर सुन्नु होला है। माताश्री छोडिदिनु त, हजुरले छोडिदिनु, यता आएर बस्नु।
मेरो कार्यक्रम अभद्र कहीँ हुँदैन, यहाँ तपाईँहरू अभद्र नबनाउनुहोस् है, दण्ड गर्छु मैले फेरि आफ्नै मान्छेलाई। पानी त्यो तपाईँले बाँड्ने होइन, कथाको सिस्टममा। जसलाई पानी प्यास लाग्यो खुरुक्क उठेर जान्छ, पिएर आउँछ।
ए ए नबोल है, तिमीहरू पनि नबोल त।
हल्ला गर्ने कथाको बिचमा पाप लाग्छ है। म बिचमा छोडेँ यसलाई, सुन्नुहोस्।
तपाईहरुलाई मजाक लागेको छ, यहाँ आयोजकले कति लाख खर्च गर्दै हुनुहुन्छ, यो लाखौं खर्च हुँदैछ। तपाईहरुको विदेशदेखि, दुबईदेखि, कतारदेखि, मलेसियादेखि, कोरियादेखि, जापानदेखि, अस्ट्रेलियादेखि दाजुभाइहरूले हाम्रा गाउँका दिदीबहिनी, आमा, काकी, फुपू, बा, दाजु सबलाई संस्कार मिलोस्, सुसंस्कृत बनुन् भनेर लगानी गर्दैछन्। पैसो मजाक छ। यो यत्रो चिज सिस्टम यो फ्रीमा कसैले दिएको होइन, हामी पनि फ्रीमा आएको होइन। भले अरूभन्दा हामी सुलभ हौला, त्यो हाम्रो आफ्नो व्यक्तिगत विचार हो। अरूभन्दा हामी कति गुणा कति सुलभ छौँ त्यसमा दुई मत छैन। त्यसमा पनि मैले अलिकति तपाईँलाई क्लियर कुरा गरिदिउँ, अलिकति तपाईँलाई एक दिन रमाइलो गरिदिउँ भनेर यो खालको नाच नृत्य भजन दिएको। मेरो कार्यक्रममा यस्तो खालको भजन बजाउन दिँदैन मैले। नीति नियम र सिद्धान्तमा चल्ने मान्छे हो, त्यो भएर यो माताजीलाई पनि भन्दा लाग्दैन। म कहिले नरिसाउने मान्छे रिसाउन बाध्य बनाउनु भयो तपाईँले। तपाईँले सिकाउने हो कि होइन समाजलाई? हो, अनि हो, त्यसैले के हुन्छ थाहा पाउनु भएको छ? फरक त केही पर्ने होइन, मलाई त केही फरक पर्दैन, तपाईँलाई फरक पर्ने हो। भगवानको वाणी जब बोल्दै गरिएको हुन्छ नि, त्यो शब्द ब्रह्म, शब्द ब्रह्म भन्ने नाम सुन्नुभयो होला। भगवानको वाणी जो उनका लीला कथाको जो चर्चा हुन्छ त्योद्वारा शब्दको एउटा शरीर बनेको हुन्छ। भगवान बीचमा बोल्नु भनेको तलवारले काट्नु बराबरको पाप लाग्छ भगवानलाई। मान्छे काट्दा, प्राणी बोको काट्दा त यस्तो नर्कमा जानुपर्छ भने भगवान काट्दा कस्तो नर्कमा जानु पर्ला, कस्तो स्थिति होला, पाप लाग्छ कि लाग्दैन? हो, त्यो बीचमा बोल्ने होइन क्या। मैले भने नि कि तपाईँ बोल्नुहोस् कि म बोल्छु, सकिगयो नि, होइन? हो, त्यसैले बीचमा अब कति नै कति नै फरक पर्छ, होइन? 10 मिनट, आधा घन्टा, 1 घन्टा शान्त भएर सुन्नमा केही घाटा छ कि पैसो खर्च हुन्छ कि केही बिग्रिहाल्ने हो? त्यति बस्न सकिन्न अनि जीवनमा के गर्न सकिएला? अनि पानी पिउने कुरा, खाने पिउने कुरा, मेरो नियम आजसम्म यो आसनमा बसेर कहिले पानी पिएको देख्नुभयो? दिउँसो कस्तो घाम हुन्छ, यसैलाई यो तपस्या भन्ने। अनि यो आसनमा पलेटी कसेर बसिरहेको छु, खुट्टा त हाम्रो पनि दुख्छ होइन? वज्रको शरीर त यो होइन। तपाईँलाई यत्रो दिनसम्म के सम्झाउँदैछु भने जीवन कष्टकर छ, यो कष्टकर जीवनलाई सुख शान्तिमय बनाउनका लागि अझ कष्ट थप्नुपर्छ। केही कुरा सिक्नुहोस्, यो जीवन धन्य बनाउनुहोस्। हुन त कसैको सरकारी जागिर पनि होला, 50-60 हजार रुपियाँ कमाउन सक्ने स्थिति होला, कोही करोडौँको धनी होला, हामीलाई पुग्या छ भन्ने लागेको होला। त्यो धन, त्यो तपाईँको प्रतिष्ठा, त्यो तपाईँको इज्जत एक दिन पानीमा जानेछ। जीवन जब अन्तिम अवस्था हुन्छ नि, त्यति बेला कुनै दिन याद आउला। हो, त्यसैले शान्त बसिदिनुहोस्। यहाँहरूलाई साधुवाद। रिसाएको होइन, म रिसाउने मान्छे नै होइन, म रिसाउने मान्छे नै होइन, रिसाएको होइन। यहाँहरूको भलाइको लागि यति कुरा बोले ल, दुःख नमान्नुलाई। हो, म कहाँ पुगेको थिएँ अरे? धर्मको आश्रय लिएर शरीर पोसाउने व्यक्ति, चाहे म जस्तै पण्डित या मै किन नहुँ, केवल तपाईँहरूलाई छल कपट ढाँट छल गरेर विभिन्न प्रपञ्च रचेर तपाईँहरूलाई भुलाएर तपाईँबाट धन असुलेर यदि मैले मेरो शरीर पोसाउँछु भने यो नर्कको लागि अहिले नै डेरा बनिसकेको छ। अब यो नर्क कहाँ छ, कसले देखाएको छ, स्वर्ग खै कसले देखाएको छ भन्ने भएको होला तपाईँहरूलाई। मैले देखेको छु नर्क, मैले देखेको छु स्वर्ग, त्यही देखाउन तपाईँहरूलाई खोजेको। मेरो घर माथितिर अलि धेरै पहिलेको कुरा हो यो। तपाईँले एउटा सुन्नुभयो, अन्न जल नदिएर कोर्रा लगाइन्छ होइन? आफ्नै शरीरलाई जो यो कुम्बीपाक नर्क छ, आफ्नै शरीर बिष्टा भोजी बनेको हुन्छ। कैलालीमा मेरो घरभन्दा 3 घर माथितिर एकजना आमै हुनुहुन्थ्यो, उनका 6 छोरा, 6 छोरा, 5 छोरा इन्डिया कता, सबै 6 छोरा नै इन्डिया कता नोकरी गर्ने काम गर्ने। कान्छो छोराको भर्खर विवाह भएको थियो, ऊ पनि इन्डियामै काम गर्ने। भर्खर ल्याएकी दुलै त्यो आमाको स्याहार गर्न छोडेकी थिइन्, तर ती आमाको स्थिति कस्तो थियो भने चारपाई भन्ने हुन्छ, रसीले बनाएको खटिया तराईतिर, त्यो चारपाईमा सुताएकी हुन्थिन्, उठ्न सक्दिनथिन्। अनि भर्खर भर्खर बिहा गरेकी दुलै लिपस्टिक पाउडर लाउने बानी परेकी, उसले बिस्टा सोर्ने र कसैको सेवा गर्ने कुरै आएन। छोराहरू पैसो कमाउने भनेर इन्डियातिर छन्। अनि त्यस्तो बेला खान पनि बढी मन लाग्दो रहेछ। यत्रो यत्रो टोपमा भात पकाइदिन्थिन्, त्यही छातीमा ल्याएर राखिदिन्थिन्। घरको पछाडि, त्यही लम्कीको कुरा गर्दैछु, नर्क भनेको टाढा कहीँ छैन। अनि घरको पछाडिपट्टि त्यो चारपाईमा सुतेको न उड्ने छ, न ओछ्याउने छ, न माथि ओत छ। अनि छातीमा यत्रो टोप भात पकाएर ल्याएर राखिदिन्थिन्, ती बुढी आमाले खान्थिन्। तिनको तल्लो शरीर कुहिएर किरा झरेको हामी टाढाबाट देख्थ्यौँ। तर ती बुढी त्यहाँ तराईको मच्छर कस्तो, त्यहाँ सर्प कति डर, अन्य बिच्छी आदिको कति डर, 4 वर्ष बाँचिन् तिनी। ती कोही छोरा आएनन्, छका छ छोरा। त्यो बुहारीलाई बाध्यता भयो, कान्छी केटाकेटी नभएकी हुनाले उसलाई ड्युटी खटाएको रहेछ। ती बुढी त्यसरी मरिन्। त्यही हो कुम्बिपाक नर्क भनेको। कोही टाढा तपाईँले नर्क देख्न त्यो 99,000 तल हामीले बतायौँ हो, त्यहाँ नर्क कुण्ड छ, तर आधा आधी यहीँ भोगेर जाने हो। म लेखेर दिन सक्छु, कोही मलाई मुद्दा लाउने होला आउनु होला, एक न एक नर्कमा तपाईँहरू सब पर्नु हुनेवाला छ, समयमा सुध्रिन सक्नु भएन भने। पाप धुरीबाट गराउँदैन भन्ने उखान त सुन्नुभयो हो, म पाप आएँ भन्दैन, पाप लागेको हुन्छ। तपाईँहरू हामीहरू मैले यही कुकर्म गर्दाखेरि मलाई यो पाप लाग्यो भन्ने कुरा हामी ठम्ब्याउन सक्दैनौँ, त्यो हाम्रो कमजोरी हो। तर सबै कुरा, अधिकांश कुराहरू यहाँ भोगेरै जानुपर्छ नर्क जानलाई पनि। हरेक कुराको हिसाब किताब हुन्छ। भगवानको दरबारमा सब कुराको हिसाब हुन्छ। अहिले तपाईँ झाँकीमा देख्नुहोला, त्यहाँ यमराजको एउटा चित्रगुप्त भन्ने हुन्छन्, तिनको उसमा लिखित, मौखिक, अडियो, भिडियो सब रेकर्ड हुन्छ, सबको हिसाब हुन्छ। एकजना गुरुका दुईटा शिष्य थिए। दुईटा शिष्य मध्येमा को ज्ञानी भयो परीक्षा लिनुपर्छ भनेर गुरुले भन्नुभएछ। हातमा एउटा एउटा चरा दिनुभयो, परेवा। लौ बाबु, कसैले नदेख्ने ठाउँमा गएर काटेर आऊ, मारेर आऊ। एउटा चेला अलि तलतिरको, यही पलतिर जाँदा कसले देख्ने हो र? ती मारेर आइहालेछ। गुरु यहाँ पलतिर कसैले देखेन, मैले चरा मारेर आएँ। अर्को चेलो गएछ, एकान्त ठाउँ कतै पनि भेटाएन। धेरै धेरै घुम्यो, फर्केर आयो जस्ताको तस्तै चरा ल्याएर, गुरुजी मैले त एकान्त ठाउँ कहीँ पनि भेटाइनँ, जहाँ कसैले नदेख्ने ठाउँ। कस्तो ठाउँमा गएछु, यसले त 2 मिनटमा मारेर ल्याएर आयो भनेपछि उसको कुरा म जान्दिनँ गुरुदेव, जहाँ जान्छु म त हुन्थेँ त्यहाँ, मैले देखेको हुन्थेँ। अनि म भित्र परम तत्त्व परमात्माको तत्त्व होला, उसले देखेको होला। यो संसारमा अदृश्य शक्ति कति छन्, कति हिसाब किताब त उनले राखेको छ, जो जगत चराचर देख्ने सूर्यले देखेको छ। मैले कसैले नदेख्ने ठाउँ भेटाइनँ गुरुजी, त्यो भएर यो चरा मार्न सकिनँ भने। हामी लुकेर यो कर्म अकर्म गर्दैछौँ जस्तो यहाँहरूलाई लागेको होला। यहाँ लुक्ने ठाउँ कहीँ पनि छैन। तपाईँले लुकेर छिपेर चाहे जस्तो गरेको भए पनि या पुण्य कर्म गर्नुभएको छ या गलत कर्म, त्यसको हिसाब अवश्य आउनेछ। यही सचेत गराउन आएको हामी। अहिले तपाईँहरूलाई बिचमा रमाइलो किन पारिदिएको थाहा छ? तपाईँको यो एक प्रकारको परीक्षा हो, कतिसम्म धैर्यता टुट्न सक्छ। तपाईँले आज 8औं दिनसम्म के सुन्नुभयो, के बुझ्नुभयो, यो परीक्षा हो यो। बोलिए शिवशङ्कर भगवानको
जय हो।
दुःखमा आत्तिने र सुखमा मात्तिने, धैर्यता नै आएन भने अरू के कुरा आउँछ, हैन? हो। अब धर्मको आश्रय धार्मिक व्यक्तित्व नर्क जाने यो कुरा नर्कको वर्णन। म सत्य बोल्ने मान्छे हो, म पुराणको कुरा कुनै लुकाउन पनि लुकाउँदैन, कहीँ बाहिरी आउट कुरा ल्याउनु पनि ल्याउँदैन। हो, हामी जस्ता व्यक्ति पनि नितान्त धर्मको आश्रय लिएर पेट पाल्ने मात्रै र मोज गर्ने स्थितिमा छन् भने तिनले पनि नर्क जानुपर्छ, एक पर्छ, दुई पर्छ, तीन पर्छ। कहीँ जति नाम जपेको भए पनि, जति प्रवचन गरेको भए पनि, जति शास्त्र पुराण गरेको भए पनि हो, हामी जस्तोले पनि त्यसको विधान छ। दशांश कहीँ दान गर्नुपर्छ। तपाईँहरूले सत्य कुरा भनिदिनु पर्ने हुन्छ। भले तपाईँहरू मलाई ठिक मान्नुहोस् नमान्नुहोस् त्यो सरोकारको विषय हो, तर मैले यो आसनबाट सत्य कुरा भन्नुपर्ने हुन्छ। तपाईँहरू सबैलाई फकाउनु पर्ने कुनै जरुरी केही पनि छैन। अब अर्को हेर्नुहोस् है, पाखण्डी, घुसखोरी, कालोबजारी, यो सुकरमुख नाम गरेको नर्कमा पर्छन्। कालोबजारी गर्ने, घुसखोरी गर्ने, वास्तवमा हेर्ने हो भने त यी नेपालका नेताहरूको त डेरा डन्डा अहिले नै बनिसकेको होला सायद, हिसाब किताब पहिले नै। सुकरमुख त्यहाँ के हुन्छ थाहा छ? गन्ना पेल्ने मसिन हुन्छ नि, गन्ना पेल्ने मसिन जस्तो हुन्छ, त्यो बेसरी पेलिन्छ। सन्दंश, चोरी गर्ने, डकैती गर्ने, लुटपाट गर्ने। सन्दंश भनेको हाइड्रोलिक हुन्छ, एक बडो मसिन, त्यो दबाउनेवाला, अथवा यो पकड हुन्छ नि, पकड जस्तै त्यो दबाएर त्यसलाई पिचकाएर मारिन्छ। हो, यो नर्कको डर शास्त्रले किन देखाएको थाहा छ? अन्तिममा यहाँहरूलाई यसको सार बताइदिन्छु। नर्कको डर शास्त्रले किन देखाएको भने मान्छे गलत नगरोस्, गलत बाटो नलागोस् भनेर नर्कको डर देखाएको। यी नर्कका वर्णन त्यो कारण गरिएको हो। तपाईँहरूलाई अहिले नै यो कुरा सचेत गराइदियो भने के हुने भयो? हो, यही मेरा लागि पुण्य हो। मैले तपाईँहरूले दिएको दक्षिणा यही कारणले पच्ने हो मलाई, किनकि तपाईँहरूलाई सत्य कुरा मैले बताइदिएँ। धारण गर्ने लिने नलिने तपाईँको कुरा हो। लिए लिनुहोस्, तपाईँलाई काम लाग्छ, नलियो भने पनि मलाई फरक केही पनि पर्दैन। तर मैले आफ्नो कर्म बखुबी नीति नियम र सिद्धान्त अनुसार निभाएको छु। बोलिए शिवशङ्कर भगवानको त सुज्ञजन, हाम्रो एउटै लक्ष्य हो, यहाँहरूको जीवन सुखमय, शान्तिमय, समृद्धिमय बनोस्, यहाँहरू सबैको कल्याण होस्।
जय जय हो।
हामी पनि चाहन्छौँ कि व्यक्तिहरूले यति राम्रो ज्ञान हामीलाई दिएर गए, त्यो ज्ञान सुनेर हामीले हाम्रो जीवनमा यो परिवर्तन ल्यायौँ, यो खालको प्रगति हाम्रो भयो भनेर तपाईँहरूले चर्चा गरेको सुन्न पाइयोस्, त्यो मेरो चाहना हो। त्यसैले हरेक दिन यहाँहरू ध्यान दिएर सुनिदिनुहोस् भन्ने विनम्र मैले अनुरोध गरेँ। र यतिखेर आज अलिकति कडा बोलेँ मैले, थोरै कडा बोलेँ, किनकि सदैव मिठै मिठो, मैले अघि नै भनेको होइन, मिठै मिठो खाएकाले मिठोको मिठास जान्दैन। एकपटक नमिठो खायो भने बल्ल मिठोको मिठास जान्दछ। अब तपाईँहरूलाई अलिक सचेत भइयो होला नि। ल, अब एउटा भजन म आफै गाउँछु, टप्पा है, मजाले नाच्नुहोस् आनन्द मनले, अभद्र तरिकाले होइन। अघि तपाईँको नाचमा भद्रता थिएन, अब भद्र तरिकाले नाच्नुहोस् ल। फेरि रिसाउनु भयो भनेर नाच्न उठ्नु भएन भने पाप लाग्छ। हे हाय हो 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 लै, कसका छोरा राम लक्ष्मण, कसकी छोरी सीता, कसका छोरा राम लक्ष्मण, कसकी छोरी सीता, मलाई अति प्यारो लाग्छ भागवत गीता, मलाई अति प्यारो लाग्छ।
कसका छोरा राम लक्ष्मण, कसकी छोरी सीता, कसका छोरा राम लक्ष्मण, कसकी छोरी सीता, मलाई अति प्यारो लाग्छ भगवत गीता, मलाई अति प्यारो लाग्छ। भगवत गीता मलाई अति प्यारो लाग्छ, भगवत गीता मलाई अति प्यारो लाग्छ, भगवत गीता मलाई अति प्यारो लाग्छ। हे है हो सधैँभरि हतार हतार, सधैँभरि काम, सधैँभरि हतार हतार, सधैँभरि काम, आधी उमेर ढल्किसक्यो, कहिले जप्ने राम, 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 आधी उमेर ढल्किसक्यो। हे है हो एकादशी तुलसी र तिलको गर्नु दान, एकादशी तुलसी र तिलको गर्नु दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि कैलाशैमा लैजाऊ भगवान, हामीलाई पनि कैलाशैमा। लैजाऊ भगवान, हामीलाई पनि कैलाशैमा
लैजाऊ भगवान हामीलाई पनि कैलाशमा, लैजाऊ भगवान हामीलाई पनि कैलाशमा, लैजाऊ भगवान हामीलाई पनि कैलाशमा, लैजाऊ भगवान हामीलाई पनि कैलाशमा।
हे हो सागर बीच कोही छैन, म एक्लो भएछु,
सागर बीच कोही छैन, म एक्लो भएछु,
राधे राधे भन्दै आज हात उठाइरहेछु,
राम शिव भन्दै आज।
हात उठाइरहेछु, शिव शिव भन्दै आज,
हात उठाइरहेछु शिव शिव भन्दै आज, हात उठाइरहेछु शिव शिव भन्दै आज, हात उठाइरहेछु राधे राधे भन्दै आज, हात उठाइरहेछु राधे राधे भन्दै आज।
ए यमदूतहरू, कहाँ छौ तिमीहरू? यो यम सभा आज होइन कहाँ गएको थिइस् त?
म लौसङ्ख्या गर्न गएको थिएँ महाराज,
के रे,
लौसङ्ख्या गर्न गएको थिएँ महाराज।
यत्रो समय लगाउनु पर्छ अनि तँलाई?
त्यहाँ पापीहरूको भिड थियो महाराज,
के भनिस्?
पापीहरू लौसङ्ख्या गर्दै थिए महाराज, त्यहाँ भिड थियो त्यहाँ।
ठिक छ। ए दूत, मेरो लागि उच्च आसन लिएर आइज,
हस् महाराज।
छिटो लिएर आइज, छिटो। यो पृथ्वीमा यसको उचित स्थानमा राख, सिधा राख, सिधा। ठिक छ। ए दूतहरू,
आज्ञा महाराज।
यो पृथ्वीमा पापीहरूको जनसङ्ख्या दिन रात प्रतिदिन बढिरहेको छ। अब त्यस्ता पापीहरूलाई यो यमपासामा तिनीहरूको प्राण तिनीहरूले खिचेर ल्याउनु पर्नेछ।
हुन्छ महाराज।
तसर्थ होइन, यो चित्रगुप्त भन्ने कहाँ गयो? कहाँ गयो चित्रगुप्त?
उता हुनुहुन्छ महाराज, आउँदै हुनुहुन्छ होला।
महाराजको जय होस्। आउँदैछु म यहाँ, एकछिनै काम छ महाराज। म यहाँ स्वर्गका अप्सराहरूसँग एकछिन बसेको छु, आएँ म प्रभु आएँ।
म एक्लै सभा चलाउने यता तिमी चाहिँ अप्सराहरूसँग मस्ती गरे छिटो तुरन्त। या फिर तिमीहरूका भएका पापीहरूलाई चाहिँ ल्याउनको लागि विलम्ब भइसकेको छ।
महाराजको जय होस्,
ओहो हो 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 हो।
जय होस् महाराज।
होइन, यो बुढेसकालमा तिम्रो तालामा के हो चित्रगुप्त?
अब स्वर्गका अप्सराहरू आएर देख्दा त मलाई बडा कस्तो कस्तो लाग्यो महाराज। त्यसैले एकछिन स्वर्गका अप्सराहरूसँग गफ गर्दै थिएँ।
तिम्रो खुस्क्यो कि क्या हो? खुस्क्यो?
होइन महाराज,
ल ठिक छ। हे दूत, चित्रगुप्तको लागि आसन लिएर आइज। आऊ चित्रगुप्त।
महाराज आए महाराज,
ए दूत, तेरो पनि दिमाग खुस्केको छ। महाराजको लागि उच्च आसन ल्याउनु पर्ने ठाउँमा चित्रगुप्तको लागि ठुलो आसन ल्याउने।
क्षमा पाऊ महाराज, अबदेखि यस्तो गल्ती कहिले हुन्छ महाराज।
महाराज
गल्तीमा मिस्टेक, मिस्टेकमा गल्ती धेरै नगर है।
महाराज क्षमा पाऊ महाराज, गल्ती भयो महाराज, अबदेखि यस्तो हुँदैन महाराज।
हुन त 3 क्लास पनि पढेको होइनस् होला, तँलाई कुन कुर्सी कता राख्नुपर्छ, कुन कुर्सी कता राख्नुपर्छ भन्ने थाहा छैन। यता राख यो कुर्सी। दूतहरू, चित्रगुप्त विराजमान हुनुहोस्।
महाराज, महाराज हजुर विराजमान भइबक्सियोस्।
ठिक छ चित्रगुप्त।
महाराजको जय होस्।
ए दूत, तिमी यो द्वारमा खडा हो।
अलि पछ।
यो एक क्लास पढेको महाराज।
कुन गुरुकुलमा पढेको है?
श्री अधर्मी होइन, श्री मूर्ख पठ विद्यालयमा पढेको महाराज त्यो। एक क्लासमा पढेको महाराज त्यो।
यमराजको अगाडि तैँले ज्यादा बोलिरहेको छस्।
क्षमा भयो महाराज।
तेरो जबानमा लगाम दे, होइन भने फेरि तँलाई ठिक पार्नु पर्छ।
हुन्छ महाराज,
चित्रगुप्त,
महाराज भनिबक्सियोस्,
तिम्रो हालखबर ठिक छ?
अरू मेरो ठिक छ, म आनन्द छु।
अब यो तिम्रो बहीखातामा
हजुर
यो पृथ्वीमा भएका पापीहरूको लिस्ट हेरेर बताऊ,
महाराज,
शीघ्रभन्दा शीघ्र।
यो संसारमा धर्मी कमै छन्, सारा पापी पापीको लेख्दा लेख्दै थाकिसक्यो। मेरो आँखाले पनि काम गर्न छोड्यो महाराज।
ए, त्यसैले हो क्या यो ब्याट्री लगाएको तिमीले?
भन्नु पर्यो महाराज।
ल ठिक छ। कलियुग हो, कलियुगमा पापीहरूको जनसङ्ख्या धेरै हुन्छ होइन?
हजुर
ल बही खाता निकाल तिम्रो, मलाई हतार भइसक्यो। त्यो पापीहरूलाई यहाँ ल्याएर सजाय दिनको लागि ए दूत, तिमीहरू बाई स्ट्यान्ड खडा हो आफ्नो स्थानमा। धेरै बुढो भयो क्या हो चित्रगुप्त? बडो धेरै समय लगायो तिमीले।
प्रभु, पापीहरूको लिस्ट कति छ कति छ हेर्न त भ्याएको छैन। कति कसको भनिदिउँ कसको नभनौँ, पुरा पापी पापी मात्रै छन् महाराज।
ल ठिक छ ठिक छ, चाँडो चाँडो पापीहरूको।
ल कसको भन्नु पर्यो, एक एक गरेर भनिदिन्छु म।
अब हाम्रो यो सभाको म्यानेजर भने पनि, लेखापाल भने पनि, बही खाता हेर्ने भने पनि, निर्णय लेख्ने पनि तिमी नै हो। तिम्रो इच्छा। नम्बर 1 बाट सुनौ।
होइन, मैले कसैलाई वर र पर गरेर लेख्दिनँ महाराज। जसले जस्तो कर्म गरेको छ त्यस्ताको त्यस्तै लेख्दछु म। मेरा सर्वणीहरूले कुनै गल्ती गर्ने छैनन् महाराज। तर पापीको सङ्ख्या अत्याधिक छ। कतिको लेख्ने कतिको लेख्ने कतिको लेख्ने नलेख्ने सारा थाकेर सर्वणीहरू पनि थाकिसकेका छन् महाराज। लेख्न त सबैको लेखेको छु, एक एक हिसाब किताब गरेर कुनै फरक पर्ने छैन।
तिमी भन्दै गर, हम यम हे यम, तिमी पापको लेखाजोखा शीघ्र मलाई सुनाऊ।
लौ महाराज, कसको भन्नुपर्ने हो? सम्बन्धित त्यो पापीलाई यहाँ उपस्थित गराएपछि म त्यसको कुन कुन पाप छ कस्तो गर्नुपर्छ जस्ताको तस्तै यहाँ लेखेको देखाइदिनेछु तपाईँकै अगाडि।
ए चित्रगुप्त, नम्बर 1 पापी।
नम्बर 1 पापी यस्तो रहेको छ
मेरो अन्तर्दृष्टिले मैले हेरिसके। दूतहरू जाऊ पृथ्वीमा गएर त्यो पापीलाई उठाएर लिएर आऊ।
हुन्छ महाराज।
महाराज।
तैँले पाप गर्ने होइन, पापी पाप गर्छ यसले, बडा पाप गर्छस् तैँले, पापी भएछस् त।
महाराज, महाराज मैले केही गरेको छैन महाराज, म त्यस्तो पापी होइन महाराज, मैले केही गरेको छैन।
राम्रै बस।
मलाई छोडिदिनु, मलाई छोडिदिनु महाराज, मैले केही गर्दैन।
ए दूतहरू,
आज्ञा होस् महाराज।
ल्याऊ तिमीहरू पापीलाई।
महाराज
चित्रगुप्त,
हजुर महाराज,
यसको खाता खोल। यमको अगाडि दादागिरी गर्ने तैँले।
यो पापी महाघोर अपराधी रहेछ महाराज।
यसको अपराधहरूको पहिला बयान गर, त्यसपछि यसलाई कुन सजाय दिने भन्ने कुरा मैले निर्धारण गर्नेछु।
यो पापीले यस्तो गरेको छ महाराज, देवताको सम्पत्ति हरण गरेको छ, ब्रह्माको सम्पत्ति हरण गरेको छ, सार्वजनिक भ्रष्टाचार गरेको छ र यसलाई हाहाकार गरेको नरकमा लगी पाता कसेर बिछी बिछी भएको ओछ्यानमा यसलाई सुताई उखु पेल्ने मिलमा लिएर यसलाई पेल्नुपर्छ महाराज।
त पापी, ए के के पाप गरेको चित्रगुप्त, फेरि एकपटक रिपिट टेलिकास्ट गर त।
यसले देवताको सम्पत्ति हरण गरेको छ
देवताको सम्पत्ति हरण गर्ने,
महाराज।
होइन महाराज,
महाराज अरू पनि छ महाराज, अरू पनि पाप गरेको छ, ब्राह्मणको सम्पत्ति हरण गरेको छ
ब्राह्मणको सम्पत्ति हरण गर्ने,
होइन महाराज, होइन होइन
महाराज। अरू पनि छ, अरू पनि छ, अरू पनि छ, सार्वजनिक सम्पत्ति भ्रष्टाचार गरेको छ।
त भ्रष्टाचारी घुसखोर,
महाराज, होइन होइन होइन
यसलाई यहाँ सुता, सुता यसलाई, यसलाई दिनु पर्ने।
महाराज, होइन होइन
यसलाई हाहाकार गरेको नरकमा लगी
महाराज, ओ महाराज,
बिछी बिछी भएको ओछ्यानमा सुताई यसलाई पाता कस्नुपर्छ।
महाराज,
ए दूतहरू, यसलाई लिएर जाऊ, बिची बिची भएको तलाउमा यसलाई पाटा कसेर बाँधेर त्यहाँ सजाय देऊ।
महाराज, होइन के होइन होइन महाराज।
ए दूतहरू,
आज्ञा होस् महाराज।
होइन तिमीहरू यमलोकबाट पृथ्वी लोकमा गएर त्यहाँबाट पापीहरूलाई कति शीघ्रै ल्याएको भनेको।
महाराज ती पापी, त्यसले पाप पनि कति सिधै गर्छ महाराज। त्यही भएर ल्याउनु पर्छ महाराज हामीलाई। हजुर भक्त भइसकेपछि ल्याउनु पर्छ महाराज।
ल ठिक छ, जाऊ नम्बर 2 पापीलाई लिएर आऊ।
पाप गरेर तैँले खुट्टा खुट्टा
चित्रगुप्त,
हजुर महाराज।
यो दूतहरूलाई चाहिँ एक एक लाफा लगाउनु पर्यो क्या जस्तो छ।
महाराज यी पनि थाकेका छन्, पापीहरूले उपद्रव गरेका छन्, तपाईँलाई सबै थाहा छैन। मैले सारा सर्वेनी पठाएर उनीहरूले कस्तो रिपोर्ट ल्याएका छन् भने उपद्रव गरेका छन्। अब के गर्नु?
ए होइन, यो यत्रो फुच्चेले के पाप गर्यो भने खाता खोलो यसको,
ए गएर पाप गर्छ यसले।
ओहो महाराज, यसले त्यस्तो उपद्रव पाप त गरेको छैन, तर अलिक कुकर्म त गरेको छ।
के कर्म गर्यो यसले?
अब भनौँ कि नभनौँ महाराज?
अब भन्नै पर्यो पापीलाई ल्याइसकेपछि। होइन भने तिमी पनि विचार गर,
होइन, मेरा सर्वेनीहरूले जस्तो ल्याउँछन् मैले त्यस्तै लेख्छु महाराज। मैले झुटा अन्यथा केही लेखेको छैन।
शीघ्र यसको पापको विवरण प्रस्तुत गर।
यसले नाबालिकाहरूलाई दुःख दिएको छ, त्यसैले यसलाई सामान्य नरकमा पुर्याएर कुरा लाएर छोडिदिनु पर्यो महाराज।
ए दूतहरू, यसलाई सामान्य नर्कमा लिएर कुरा लगाएर छोडेर आइज। चित्रगुप्त,
महाराज,
मलाई बडो थकाइ लाग्यो,
ओहो महाराज,
तिमीहरू आफ्नो स्थानमा बस।
तपाईँ कस्तो भने तपाईँ जहिले पनि रिसाएको मात्रै देख्दछु, कहिल्यै पनि आराम यस्तो ऐस कहिले जान्नु भएन कि कसो हो?
हे चित्रगुप्त, अब तिमी एक्लै एक्लै आराम गर्ने, एक्लै एक्लै नृत्य हेर्ने। अब मैले त 24 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ।
महाराज, मेरोमा कहिले कहिले सर्विणीहरूले धर्मीहरूलाई लिएर आउँछन्, त्यति बेला त्यति ठुलो समस्या हुँदैन। त्यति बेला आराम त गर्नु पर्यो। त्यति बेला धर्मीहरूलाई ल्याएको बेला स्वर्गबाट अप्सरा उर्वशी आएर यसो उनीहरूको दर्शन गर्छन्, त्यति बेला मलाई पनि यसो उनीहरूको अनुहार हेरेर समय बिताउनु त पर्यो नि महाराज। अब तपाईँ जहिले पनि रिसालु मात्रै हुने।
हे चित्रगुप्त,
हजुर महाराज।
तिमीले मलाई मौकै दिँदैनौ।
अब महाराज ठिकै छ त, यदि तपाईँलाई पनि त्यस्तो अवसर चाहियो भने तपाईँ लिन सक्नुहुन्छ महाराज।
चित्रगुप्त,
हजुर महाराज।
बडो थकाइ लाग्यो,
ओहो, अब म के सेवा गरौँ हजुरको, लौ भनिबक्सियोस्।
व्यवस्था गर्न सक्छौ भने
हुन्छ महाराज, म त
एक कलश जल मगाऊ,
ओहो महाराज, एक कलश जल त म ल्याउन सक्छु।
मगाऊ।
अब त्यो मर्त्यलोकमा गएर ती सारा अपराधी अपराधी मात्रै पुग्ने तपाईँका दूतहरूलाई पठाएर ल्याउन मगाउन सक्नुहुन्छ नि महाराज?
दूतहरूलाई कहिले कहिले तिमी पनि त अर्डर दिने गर।
महाराज, मलाई फुर्सदै छैन, कहिले पापीको कहिले धर्मीको लेखेको लेखे लेखेको लेखे गर्दा मलाई त्यति फुर्सद छैन, बरु म दूतहरूलाई भनिदिन्छु। ए यमदूतहरू हो,
आज्ञा होस् महाराज।
लौ तिमी गएर शीघ्रै यमराजलाई बडा सुन्दर जल लिएर आऊ त।
हुन्छ महाराज।
महाराज,
ए चित्रगुप्त, यो पछाडि अप्सराहरूलाई सोपिसको लागि ल्याएको हो।
महाराज, अब तपाईँलाई मैले अवसर दिने भनेकै यति बेलै हो, मैले अघि नै भनेकै थिएँ।
यो दूत त चित्रेश्वर भन्दा पनि सुपर फास्ट रहेछ।
कार्य गर्न पर्छ महाराज, के गर्ने अब, नगरेर सुख छैन महाराज, के गर्ने, यस्तै छ अब।
यो सालचुसीहरूलाई फुटाएर फाल्दे।
आज्ञा होस् महाराज। उठ्दैन महाराज,
त्यो फलामको भनेको होला, छोडिदे।
यसलाई उठ्दै फाल्छु।
महाराज, प्यास मेटियो त हजुरको?
धेरै धेरै धन्यवाद छ चित्रगुप्त। ए चित्रगुप्त,
भन्नुहोस् महाराज।
थोरै यो अप्सराहरूसँग कुरा गर्नु पर्यो।
हुन्छ महाराज।
ए अप्सराहरू,
हजुर।
हजुर महाराज,
तिमीहरू सन्चै छौ?
सन्चै छु महाराज। हजुर सन्चै हुनुहुन्छ?
होइन, तिमीहरू एक्लै एक्लै यो चित्रगुप्तसँग मात्रै रमाउँछौ। होइन, मलाई देख्दा डर लाग्छ कि क्या तिमीहरूलाई?
त्यस्तो होइन महाराज,
अनि कुरा कस्तो त भन न।
हजुर सधैँ आफ्नो काममा बिजी भइरहनुहुन्छ, त्यसैले हामी त्यही चित्रगुप्तसँगै रमाइलो गर्छौँ।
ठिक छ। अरू तिमीहरूको मनमा कुनै प्रश्न त छैन नि?
महाराज, एउटा प्रश्न सोधौँ हजुरलाई।
ओहो, ए अप्सराहरू हो, एउटा किन 10वटा प्रश्न सोधेन।
महाराज, हजुर हामी तीन अप्सरा मध्ये सबैभन्दा धेरै माया कसलाई गर्नुहुन्छ?
चित्रगुप्त, जटिल प्रश्न,
महाराज, त्यो प्रश्नको समाधान तपाईँले गर्नु पर्यो महाराज।
बडो जटिल प्रश्न सोध्यौ अप्सराहरू। ल सुन, त्यसो भए
भन्नुहोस् महाराज।
तिमीहरू दुईजना मेरो मुटु हौ भने तिमी मेरो फोक्सो हौ।
मुटु र फोक्सो भनेको के हो महाराज?
बापरे, यिनीहरूले त छोड्दै नछोड्ने भाइ चित्रगुप्त।
महाराज
भन्नुहोस्।
के भन्नु प्रभु, अब स्वर्गका अप्सरा हुन् भनिहाल्छन् नि, प्रश्न त गरिहाल्छन् नि।
ल सुन, त्यसो भए
भन्नुहोस् महाराज।
के भन्नु पर्यो तिमीहरूलाई भन।
हामी तीन अप्सरा मध्ये सबैभन्दा बढी हजुर कसलाई माया गर्नुहुन्छ?
मैले भनि त सके, तिमीहरू दुईजना मेरो मुटु हौ भने तिमी मेरो फोक्सो हौ।
यो मुटु र फोक्सो भनेको के हो महाराज?
मुटु भनेको धडा धडा, फोक्सो भनेको फडा फडा। पुग्यो?
पुग्यो महाराज।
महाराज, महाराज
भन चित्रगुप्त।
यसरी अप्सराहरूलाई नभनी बक्सियोस् महाराज।
ए चित्रगुप्त,
महाराज भनी बक्सियोस्।
जलन भयो क्या हो?
त्यसो होइन महाराज, उनीहरू स्वर्गको आनन्दमय सुखमा बसेका हुन्, उनीहरूलाई जे पाए त्यही भन्न मिल्दैन, उनीहरू दुखी हुन्छन्। त्यसैले राम्रो तरिकाले नरम तरिकाले भनी बक्सियोस्।
ए अप्सराहरू, होइन तिमीहरूले मलाई मात्रै माया गर्छौ कि यो चित्रगुप्तलाई पनि माया गर्छौ हो?
हजुरलाई मात्र माया गर्छु प्रभु। चित्रगुप्त बुढो भइसक्नु भयो, गालामा चौरी परिसक्यो, आँखा पनि देख्नुहुन्न, कपालै फुलिसक्यो। हजुरलाई मात्र माया गर्छु महाराज।
धन्यवाद चित्रगुप्त।
महाराज ठिकै त छ नि।
सुन्यौ त, तिम्रो बही खाताबाट अर्को पापीको बही खाता पल्टाउ।
महाराज, पृथ्वीमा रहेका हरेक पापीहरूको एक एक रिपोर्ट म देखाउन तयार छु।
ए दूतहरू,
आज्ञा होस् महाराज।
नम्बर 3 को पापीलाई पृथ्वीबाट तुरन्तै यमपासोमा हाल्नु लिएर आइज।
शीघ्राति शीघ्र ल्याइए महाराज। मैले त अब
ल जाऊ।
तर पापी नै छ महाराज।
ए दूत, यसको पापको लेखाजोखा चित्रगुप्तले भन्नुहुनेछ।
मैले के गरेको छैन कि
महाराज,
भन चित्रगुप्त,
यो पापिनीले अघोर पाप गरेको छ।
भन भन, के अघोर पाप गरेको छ यसले?
यसले पृथ्वीमा पासा खेलाउने, परापुरुषहरूलाई मदिरा खिलाउने, अत्याचार दुर्व्यसनी गर्ने भएकाले र साथै आफ्ना सासू र ससुरालाई खाना पनि दिएकी छैन, घोर अपराध गरेकी छ।
हो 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 हो, यो यति पापी रहेछ।
होइन महाराज, होइन
उठाऊ चित्रगुप्त, यसको लागि कुन सजा
महाराज, यसलाई अघोर नाम गरेको नरकमा लगेर
उचित हुनेछ?
महाराज, होइन
भिरबाट खसालिदिनुहोस् महाराज।
हे प्रभु, यस्तो पापी अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई नर्कमा आएर यति दुःख कष्ट भोग्नु पर्दो रहेछ।
यसलाई भिर
हे प्रभु,
देख्यो,
देख्नुभयो महाराज, स्वर्गका अप्सराहरू यति दयालु हुन्छन्, स्वर्गमा दुःख कष्ट भन्ने छैन महाराज। त्यसैले मैले अघि भनेको
म त बारम्बार पृथ्वीवासीहरूलाई पाप कर्म नगर भनेर पटक पटक भन्छु, तर मान्दैनन्। के गरेँ मैले?
हो महाराज।
पृथ्वीमा जन्म लिइसकेपछि एक न एक पटक अवश्य मर्नुपर्छ। मरिसकेपछि तिनीहरूको कर्मका आधारमा पाप या पुण्य जति भन्दा पनि पुण्य कर्म गर, पुण्य कर्म गर, जे गरे नि लास्टमा त्यही हो। पापै कर्म गरेपछि मैले के गरेँ?
महाराज, मेरो जिम्मेवारी भनेको पृथ्वीमा रहेका मनुष्यहरूले जस्तो कर्म गरे त्यस्तै मेरा सर्वनीहरूले रिपोर्ट ल्याउँछन्, त्यो अनुसार जस्ताको तस्तै लेखेर म हजुर कहाँ दिन्छु।
ए चित्रगुप्त,
भनिबक्सियोस् महाराज।
तिमी बुढो पनि भयो, तिम्रो आँखा पनि कमजोर भयो, तिम्रो आँखामा यो टर्च पनि लागिसक्यो। अब यो 21औं शताब्दी हो, इन्टरनेटको जमाना। तिम्रो बही खाता बन्द गर। www.
महाराज, यो मेरो जिम्मेवारी हो। म बुढो भए पनि आँखा देख्ने नभए पनि सब काम मेरो जिम्मा हो। हजुरले यो भन्न पाउनुहुने छैन।
www.कुपीपापीहरू.com सर्च गर।
हुन्छ महाराज।
ए दूतहरू, चित्रगुप्तले www.papi.com हानेर इन्टर सर्च गर्नुभन्दा अगाडि पापीलाई लिएर आइज।
आज्ञा होस्। हुन्छ महाराज। हे पापी,
नेटवर्क प्रब्लम भयो क्या हो चित्रगुप्त?
छिटो उठ।
महाराज, एकछिन बिजुली गएको कारणले नेट अलि नेटमा समस्या भयो।
महाराज आयो, महाराज पापी आयो।
ओहो महाराज, प्रणाम। उहाँ त पापी होइन, तपाईँका यमदूतहरूले गलत गरे हो। उहाँ साधु हो, कुनै पाप छैन।
यो तिम्रो वेबसाइटमा भाइरस घुस्यो कि क्या हो?
ओहो महाराज, एकछिन बिजुली गएको कारणले नेट त बन्द भएछ, तर उहाँ साधु सन्त हो, त्यसैले उहाँ पापी होइन।
ए यमदूतहरू, यता आइज, लाइन लागे यता आइज,
तपाईँका यमदूतहरूले
आज्ञा होस् महाराज।
यता यता फर्की, यता
महाराज, महाराज,
महाराज
यता फर्की, यता
महाराज, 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 महाराज,
डाउन डाउन।
महाराज दुख्यो।
महाराज,
भन चित्रगुप्त।
तपाईँको दूतहरूलाई दण्ड दिनुभन्दा अगाडि उहाँलाई स्वर्गमा पुर्याएर आउनुहोस्।
ए दूतहरू, यो इन्टरनेटको मिस्टेक हो भन्दैछन् चित्रगुप्तले।
आज्ञा होस् महाराज।
यस्ता धर्मात्मी मान्छेलाई तिमीहरूले पापी भनेर यमलोकमा लिएर आउने।
हजुरले सर्च गर्नुभन्दा अगाडि एउटा पापीलाई ल्याएर भन्नु महाराज। हामी त जो भेटायो त्यसलाई ल्याएर महाराज।
ए दूत,
सर्च गर्ने मिस्टेक भयो महाराज, त्यो हाम्रो गल्ती होइन त महाराज।
अब गल्तीमा मिस्टेक भयो, मिस्टेकमा जे भए पनि धर्मात्मालाई तिमीहरूले यहाँ जसरी ल्यायौ त्योभन्दा ससम्मान सहित उहाँलाई पृथ्वी लोकमा लिएर अवतरण गरे।
हुन्छ महाराज, जो आज्ञा प्रभु।
पहिले जा फुलमाला लिएर आइजाऊ।
फुलमाला ल्याउनु पर्यो,
ए चित्रगुप्त, तिमीले गरेको गल्ती तिमी माग क्षमा।
क्षमा माग्नु पर्यो महाराज। मेरो गल्ती होइन महाराज, उहाँ मैले त्यो आज्ञा दिएको छैन, पापीलाई मात्र ल्याउनु भनेको छ।
अब दूतहरूको नाइतिकै भने तिमी नै हो, तिमीले नै माफी माग।
तपाईँको दूतहरूलाई माग्ने भन्नुहोस् महाराज, मैले गल्ती गर्दैन, मेरो सब ठिकठाक छ।
ओइ माफी माग
माफ गरिदिनु पर्यो महाराज। हे ब्रह्म तत्त्व ज्ञानी महाराज, हामीबाट ठुलो भुल भयो। अबदेखि यस्तो कदापि हुन्न। हामीले पिटाइ पिटाइ खाइसक्यौँ।
चित्रगुप्त।
महाराज,
ओइ दूत, टिको लगाएर आइज।
टिको
हे साधु महात्मा,
कम्तीमा एसएलसी पास गरेको भए अलिक टिका भन्ने त बुद्धि छ। ओइ चित्रगुप्तलाई,
यिनी यमराजका दूतहरूले तपाईँलाई बडा दुःख दिए, क्षमा गर्नुहोला र यिनलाई अब महाराजले सजा दिनुहुनेछ। तपाईँलाई पुनः जुन स्थानमा हुनुहुन्थ्यो त्यसै स्थानमा पुर्याइनेछ, क्षमा दिनुहोला महाराज।
टिको पनि ल्याइदिनु पर्यो।
ॐ नमो ब्रह्मण्यदेवाय गोब्रह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय।
औ महाराज, उहाँलाई शीघ्र जुन स्थानमा हुनुहुन्थ्यो सोही स्थानमा स्थापित गरिदिनुहोस् महाराज।
ए दूतहरू,
आज्ञा होस् महाराज।
वा सज्जन व्यक्तिलाई ससम्मानका साथ पृथ्वी लोकमा अवतरण गरेर आऊ। जाऊ।
क्लास पास छिटो उठ।
महाराजको जय होस्, महाराजको जय होस्,
ए क्लास पास, शक्ति छैन क्या तँमा?
महाराजको जय होस्,
यो यमलोकमा महाराजको जय होस् भन्ने चित्रगुप्त बाहेक अरू कोही छैन है।
महाराज यमराज महाराजको जय होस्।
यसरी गल्ती गर्ने होइन नि त तिमीले।
ठिक छ,
महाराज,
अब चित्रगुप्त, ए दूतहरू,
महाराज पुर्याएर आयो हामीले।
अब तिमीहरूले पुर्याएर आयो, ठिक छ, आइन्दाबाट यस्तो गल्ती नहोस् है।
हजुर हुँदैन महाराज।
यदि गल्ती भयो भने तिमीहरूलाई फेरि रौरव नामक नर्कमा पठाउनु नपरोस्। चित्रगुप्त,
महाराज भनिबक्सी होस्।
आजको यो 24 घन्टाभित्र हाम्रो अन्तिम समयमा कुनै पापी छ भने त्यसलाई म यी दूतहरूलाई लिन पठाउँछु। तत्पश्चात तिमीले त्यो पापीको बही खाताको हिसाब किताब गरेर हामी अर्को ठाउँमा पापीहरूको खोजको लागि, तिनीहरूको प्राण हर्नको लागि जानुपर्नेछ।
परालमा चढाउनु पर्यो।
महाराज हुन्छ, हजुर जस्तो भन्नुहुन्छ म त्यस्तै गर्न तयार छु। बही खाता मसँग छ, बोलाउनुहोस्।
ए दूतहरू,
हजुर महाराज।
जाऊ, आजको 24 घन्टाभित्रको अन्तिम पापीलाई लिएर आइज।
हुन्छ महाराज।
चित्रगुप्त,
महाराज हजुर,
ल्याए महाराज।
अहिले यो कुन देशबाट ल्याएर आएको तिमीहरूले यो पापीलाई?
यो नाइजेरियन महाराज।
हप्सी नाइजेरियन हप्सी। चित्रगुप्त, यो हप्सीको काला चिट्ठा खोला।
महाराज म तयार छु। महाराज यो पापीको जस्ताको तस्तै जे कर्म गरेको छ त्यो यहाँ लेखिएको छ र म भन्न तयार छु।
छिटो गर चित्रगुप्त, छिटो गर। यो अन्तिम पापीलाई मैले मेरो आफ्नै हातले सजाय दिनेछु। यम हे हम यम।
महाराज,
त्यहाँ पानी ताती जाला त्यही फुल्लीलाई।
महाराज
भन चित्रगुप्त।
यसले आफ्नो जन्म दिने आमा र बुवालाई पालन पोषण गरेन महाराज, बडो दुःख कष्ट गर्यो दियो।
ए दूतहरू, यसको कपडा खोल पहिला।
आज्ञा होस् महाराज।
महाराज अरू पनि छ,
एक मिनट चित्रगुप्त,
अरू पनि पाप छ गरेको यसले।
सेकेन्ड नम्बर पाप।
त्यो च्याती ल्याउनु
बोल जल्दी।
र यस
ए दूत, अर्डर भन्दा बढी नगर है।
आज्ञा होस् महाराज।
Stand up, stand there, stand.
जल्दी उठ।
महाराज यसले ठुलो धनराशिको चोरी गरेको छ अर्को र परस्त्रीको धर्म नाश गरेको छ महाराज।
ताती होला यो पानी।
हेर्दा यो चिप्ले चोर जस्तो छ, यसको पाप के रे के रे के रे? दोस्रो नम्बर,
महाराज यसले सबभन्दा ठुलो गल्ती त आफ्नो आमा बुबालाई पालन पोषण गरेन दुःख दियो।
आमा बाबालाई दुःख दिन्छ।
महाराज अरू भन्दैछु,
दोस्रो नम्बर
यसले ठुलो चोरी गरेको छ, अरू पनि छ महाराज,
चोर नम्बर 1। नेक्स्ट,
परस्त्रीको धर्म नाश गरेको छ।
यो त छुपा रुस्तम पो रहेछ चित्रगुप्त,
महाराज अब यस्तै छ यहाँ लेखिएको, अहिले लेखेको होइन महाराज, जति बेला यसले घटना गरेको थियो त्यति बेला लेखेको।
यो त बडो महापापी रहेछ। त्यसो भए अरू केही छ भने पालै पालो।
ताती
अब यसलाई रौरव नाम गरेको नरकमा लगेर
चनक्कै ताती हुनुपर्ने।
यसलाई कोर्राले पिटी एउटा हात एउटा खुट्टो काटी गिद्धलाई दिएर बल्दो आगोमा कराईमा तेल हाली भकभकी पकाएर यसलाई त्यही हाल्नुपर्छ।
तेल तयार छ महाराज।
ए दूतहरू, सुन्यौ तिमीहरूले?
सुने महाराज,
यो पापीसँगै कतै तँ पनि त्यहाँ झुल्चेलास् नि।
म त हजुरको सेवक महाराज।
ल ठिक छ, त्यसो भए यो पापीलाई रौरव के रे,
रौरव नाम गरेको नरकमा
रौरव नाम गरेको नरकमा
कुर्राले यसलाई कुर्रा लगाएर
कुर्रा लगाएर
पाता कसी, बिचमा एक हात एक खुट्टो काटेर गिद्धलाई खुवाई,
पाता कसी, एक हात एक खुट्टो खाटेर गिद्धलाई खुवाई,
बचेको शरीरलाई बल्दो आगोमा तेलको कराईमा डुबाउनुपर्छ महाराज।
ल गहनेलाई त्यो तेलको कराईमा डुबाऊ। यो भूतहरूको दिमागै छैन। हाल यसलाई यसमा, हाल यो पापीलाई लिएर फर्के त। ए चित्रगुप्त,
महाराजको जय होस्।
चित्रगुप्त stand up, उठिबस्छ।
महाराज, म हजुरको आज्ञाधारी छु महाराज, छिरो पर्छ भनिबक्सियोस्।
अब जाउँ अर्को ठाउँमा पापीहरूलाई खोज्दै, तिनीहरूलाई यसै गरी नर्कमा यिनीहरूको पापको आधारमा नर्कको सजा दिनुपर्छ।
हुन्छ महाराज। महाराजको जय होस्।
यम है हम
यमराज महाराजको जय होस्।
यमराजको बाटो खाली।
महाराजको।
यमराज, यम है हम यम।